Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ मैले धेरै पछि भिडियो बनाएँ होला, सायद धेरै निकै पछि भिडियो बनाएँ होला। के भयो भनेपछि कोदो रोप्ने छ, फेरि बत्ती गएको गर्छ, अहिले नि भत्या छैन। मैले चाहिँ थोरै बनाउँछु होला भिडियो, चाहन्छ छैन। बत्ती हिजोदेखि गएर आएकै छैन। कोदो रोप्ने भिडियो बनाऊँ कि भनेर मैले आज चाहिँ बिउ खोल्छौँ हामीले, अनि भोलि कोदो रोप्छौँ। अघि नै घाँस काटेर आएछौँ, 7 बजे खाना खाएर घाँस काटेर आएछौँ। अब फेरि बिउ खोल्नु जाँदैछौँ। सब शून्य छ, गाउँ नै शून्य छ सबै। खै अनि गाउँ नै शून्य छ सबै। मेलामा गइसक्यो, खाँदै 7 बजे खाँदै जब सबै जाँदै छ, गाउँ नै शून्य छ। नत्र यहाँ त मान्छे मान्छे नि त, अहिले चाहिँ गाउँ नै शून्य छ। अब चाहिँ हामी नि जाँदैछौँ बिउ खोल्नु, हामी चाहिँ अब जाँदैछौँ। बत्ती आएन, थोरै थोरै मात्र गर्छ, बत्ती छैन, पानी छैन। अब पछि चाहिँ अघि नै गएर उखाल्दैछौँ सँगै। हामी चाहिँ घाँस लिएर आएर जाँदैछौँ। बर्खा लागेको र अन्त घाम त तल तल पर्छ, रातभरि ठुलो न ठुलो पानी आउँछ। कोदो रोपेको नि बगाउने। यहाँको मकैबारी त्यहाँ चाहिँ रोप्नु लाहन्, खन्दैछन्, रोप्नु लाहन् मकैबारी। हाम्रो बोज्याएर त्यहाँ बिउ उखाल्दैछन्। यो हाम्रो सिलाम। यहाँ चाहिँ पछेटा सरेको कुरो बिउ धेरै अलिक कटिले छ।
ए जुर जान्छ
अब चाहिँ बिउ खोल्नु सुरु।
मलाई कहाँ जान्छु कि
यो ल
जान्छ कि हुन्छ
ए अब चाहिँ बिउ खोल्ने, अब चाहिँ छातो ओर्ने।
ठुलीले
घाम भयो, पानी आउँदा र घाम लाग्दा चाहिँ छातोको बुझेको छातो ओर्ने।
छातोको घर
थोत्रो छातोको घाम लाग्यो क्या, ल असार लाग्यो भने पानी नै आउन,
त्यो थोतरेको त हिँड्नको कहाँ लाउने हो, थोतरेको लाउने
राति आउँछ नि ठुलो पानी। अयाक्कै
मरिच र छातो भन्नु भनेर
my God, शीतल
घाम लाग्यो अस्ति नेट लाग्यो।
भनेर
यो पानीलाई शीतल
पहिला न छातो होइन होला, अहिले छातो
बाहिर छातो पलाटी ओरी झगड्थ्यौँ, पलाटी ल सेगु पहिला त चुहेको सेगु बुन्थे, सेगु धाइ धाइ गरेर कोदरो हुने मकैभित्र अनि बिउ फल्ने त्यो सेगु हो नि।
सेगु।
ल त्यतिखेर नेन्छ आँसु ला निर्माण हानिन्छ के त ल अहिले उन्दिउँला,
के हो र त्यसो भए त अहिले रोथनी पहिला उन्नुपर्छ।
अहिले उन्दिउँला का क्या यार छाता नि के
देखियो चाहिँ कहाँ गरेको होला?
भइसक्यो यार।
भिडियो कहाँ गरेको छातो लगाइदिएको मलाई देखाएको र
ल तिमीलाई देखिआएको छ के यसो नरे त कहाँ घाम हुन्छ नि,
अर्कै खै रे।
कहाँ अलि त्यो र नि
नरे दुइटै
मरे डाँडै हे सेउली आया नि रे डाँडै सेउ ले आया नि माया। भन्ने।
ल ल
खनी र तरुल गाउ गाउ गिदा सम्झाउँदै गरुला बैमा धुलो छ। संसारमा के छ र माया ठुलो छ। त्यो चाहिँ नि।
पानी आयो बल्ल पानी आएर बर्खा लागेको हुन्छ त, नत्र त असार लागेको रे पानी आउँदैन थियो, तल पर्ने घामे घाम लाग्थ्यो रे। बल्ल हिजोबाट चाहिँ अलिक पानी आउनु लाग्छ दिउँसो दिउँसो। अहिले नि आज नि छिटो आयो, नत्र पानी आउनु त आउँथ्यो तर बेलुका आउँथ्यो। बल्ल आज असार लाग्यो जस्तो भएछ। यी तल त्यो रहेछन्, बिउ गरेर खोल्दैछन् यहाँ नि। असारे महिना रातभरि पानी आउँछ र नि आउँछन् के अरे, के हाल्ने असारमा त आउँछ नि। पानी आउँदा त झ्याउ लाग्छ, फेरि झ्याउ लाग्छ। ठुलो आउला त सर पानी त झ्याउ लाग्छ क्या पानी आएन त। आइ बजार लाग्यो हौ तोरू। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन। साह्रै ढोल बाजे त रहे छोरो माइक। दिदीले, ए दिदीले चाहिँ बजाइले नि के आउँछ त नि। र बजे गायकले गीत गाउँदैछ नि त होइन। भोलि रोदा नि यता आउँछ त्यो हुन्छ। असारे वर्षामा मन मेरो उडाइलयो, ठैनै ठैनै धुन बजाएको र
घाउलाई देऊ चिलचिली कराइदेऊ, घाउलाई देऊ चिलचिली कराइदेऊ, घाउलाई देऊ चिलचिली कराइदेऊ, घाउले।
बजे त घाम लाग्यो। टल्किला अहिले फेरि। ए हामीले चाहिँ बिउ खोलिसकेका छौँ। ए अघि नै यति के अरे अहिले यति बिउ खोलेको छौँ। पानी चाहिँ बिदो भयो भएको चाहिँ फेरि कुहिरो लाग्छ, एकछिन घाम लाग्दै फेरि कुहिरो लाग्दै गरेर गर्छ। कपाल बाह्र सिँगे जराएको जस्तो कपाल बस्छ। अब चाहिँ हामी माथि बिउतिर जान्छौँ, अब घर जाने क्या रात परिसक्यो। हेलो गाइस, बिहान पखको शुभ शुभ। हामी चाहिँ काम गर्नु कोदो रोप्न आइसकेको छौँ। अहिले चाहिँ हिजो बिउ खोलिएको आज चाहिँ हामी कोदो रोप्ने हो। तिनजनाले एकजनाले खाजा गर्नुपर्छ। अघि नै आइसकेको छौँ हामी, 6:30 बजे खाइयो अनि साबु लाग्दा आइएछ। दिनभरि काम अनि बेलुका चाहिँ एकछिन हो त्यही राति मात्र हो कि आराम। अनि बिहान उठेर खायो, कपडा लगाइयो, भागो दुगुरो दुगुरो। असारमा चाहिँ यस्तै हुन्छ। आज दिन चाहिँ पानी आउला होला जस्तो गरेछ। हिजो अस्ति नै चाहिँ राम्रै भएको थियो अरे, हिजो अस्ति भन्दा नि अलि अस्तितिर भन्नाले पानी आउनु त आएन, तर चाहिँ अहिले अलि छिटो पानी आउनु लाग्यो क्या। पानी आउँदै आउन त अस्ति चाहिँ अहिले चाहिँ अलिक छिटो पानी आउनु लाग्छ, बेलुका बेलुका छिटो छिटो पानी आउँछ। आज नि अलि रातभरि पानी आउँछ कि फेरि नआउने भनेको नि होइन, रातभरि पानी आउँछ, दिउँसो टलल घाम लाग्छ। तर आज चाहिँ अलिक कुहिरो लाग्छ, पानी आउला जस्तो दिन भयो। हामी चाहिँ आलु रोपेको हो कि र अलिक सानो सानो मकै छ। हामीले पहिला यस्तैमा यस्तैलाई गुडिया बनाउँदै यो कपाललाई भन्दै कपाल बाँधिँदै खेल्दै थियौँ यो चमर्कार मकैहरूले नि। अनि यहाँ चाहिँ झाडु खोल्ने, झाडु खोली खोली नङडुनी गइसकेछ, राम राम ए राम राम गइसकेछ। आमाले बिउ निकाल्दैछन्। आज एकछिन झाडु खोल्ने होला कि एकछिन हिजो चाहिँ एकछिन झाडु खोल्ने थियौँ के अहिले चाहिँ खन्ने होला सायद। चाहिँ झाडु खोल्दैछु। आमाले के लाग्यो र? अब चाहिँ खन्ने रोप्ने झाडु खोली खोली हात नङको टुप्पा र उखुल्काउने हो।
झाडु खोलेन अलि राम्रो हुन्छ नि र। झाडु हेरिदिन्छ किसिमको किसिमको किसिम लानेर आउँछ कि किसिम लानेर आउँछ झाडु फेरि। किरा my God, झाडु खोलेर मेला खाँदाखेरि सन्चो हुन्छ नि र। झाडु खोल्नु पर्यो।
त्यही हो।
नानी
अनि फेरि छोरा पाएर नि बखा पुग्यो कि अब पुग्छ यो बखा पुग्यो कि पुग्यो।
के भन्छ
आफ्नै गल्ती अन्त के
के के
गर्न बिगार
अब रोपी सर्नु लागेछ,
दुई दिन जान्छु।
रोपी सर्नु लागेछ है। फेरि मेरो रोपेको मेला त अनुहार देखिन्छ र, फेरि रोपेको मेलाको अनुहार देखिन्छ र नि चाहिँ
थाका भएको हरियो देखिन्छ नि,
राम्रो देखेछ।
झिलिलिलिली झन् पानी आउने कस्तो हुन्छ।
रोपेको मेला चाहिँ साह्रै राम्रो देखिन्छ। ओ परबाट आएको। अब चाहिँ
परा पर्ने केटाहरूले खाटो होला करे किन्ने पैसा भएन होला करे कान्छे।
खाजा खाँदैछौँ हामीले चाहिँ, टाटा चिया छोक
हाम्रो नानीहरूले क्यामेरा नानीहरूले ठुलो केटा र बाबु बजा हो त्यही
आलु।
सजेको कान्छी पहिला गपेर कुकर पहिला ओर्दा किनेको हो करे खाटो होला किन्न पैसा भएन होला हो त बेसीले बनाइदिन्छ भने।
अब चाहिँ खानु सुरु। घाम गर्मी गर्मी हो कि तिखो खाइदिएको पिरो भयो, खान्छु बनाएर सफाएन।
के भन्छ तँले?
खाना हानेर बुटी
यहाँ खानु भयो मलाई हाल्दै भयो यहाँ बुढा हाल्दै ब ब ब कहिले का मलाई हाल्दै भयो बुढा।
हाम्रो टाटा आलु आलु
थोरै थोरै पर्छ है।
ब ब कान्छी ब
लामोलाई चमस
थमस ब कान्छी ब कान्छी ब ब ब कान्छी हो धेरै सुत्ला न कान्छीलाई ल सेन लाग्यो आलु कान्छी
खाने आमै गङ्गर कोते भुइँमा खाने।
अनि
लामा ऊ चमस
चरायो गाईहरू चरायो चराउ म त चराइन चराइन म त चराइन।
केटीले चलाउने हो रे।
पानी आउन नि चराउँछन् के खै चराइ बोलाएर बेग्लै पनि परेको थियो के त्यही भएर खानु।
पानी आउला कान्छीले के हो र? गङ्गाले के हो?
तिम्रो कहाँ हो रे कान्छी?
तिम्रो कहाँ गयो कहाँ गयो खै कुनै थाहा छैन। खोर्सानीको पोका छ हामी यता।
ए
यो त रातो खोर्सानी
यहाँ नुन नमलेको कतिको नुन खान्छ कान्छी लोसुन हिमालय भला टाँटामा कान्छी हो त
चलायो
उसलाई बेला त बुझा नि थोकी थिएन कि अन्त बल्ल कि
भुजा नि राटी नल्याउने नि, भुजा राटी ल्याउने बिर्सिएको नि, घाँस जाँदा ल्याउने नि त,
किन ल्याउने
सोध्नु नि बिर्सिछु टिपो ल्याइछ र नि
म त चिया कसले हो
घाँस जाँदा ल्याउने कान्छी भनेको नि त। फेरि गङ्गाले अर्नै जाने भौलाइसक्यो नि र घाँस नभइरह नत्र बिखो हुन्छ है। च्याउछ हुन्छ पहिला त च्याउछ नि।
बिकु त म त चिया गरेँ नि त।
यहाँ गोबर जाँदा लड्छ गोबर र त्यो नालिकन टोक्ने रहन्छ भाइ
मैले त ढोक्छ है, मेरो त अलिक बानी जुठाल्ने बानी छ,
झौँ त हे तिम्रो कान्छी खान्छ कान्छी तैँले खान्न भए
पिरो नआउने कान्छी।
साह्रै मन पर्ने धन्न सिक्नु खाने
अँ त नि तिम्रो कान्छी पहिला नि थो ए
सुकुनी हुन्छ।
तोमा
रोपेर नि कान्छी।
होतैले तो पतालो भनाउने भन्छ र
चियामा पत्तालाई त घनाउने भनेको
चिसो जबले थाहा तामा तातोमा घनाउने हालेको घरे खाली कान्छीलाई नि ला चिसो होला पकाए
के हो आमा घनाउने? तेजपत्ता तेजपत्ता खान्छस्?
तालले धन्छ
उयो कोहीले मन भनेर
त्यहाँ कहाँ आउला र तिर कता त के हो त
बस। हामी चाहिँ खाजा खाइसकेछौँ। अब खन्ने। आमा आमा ऊ बनाउने होइन र कुलो
बनाउने हो।
किन अठेरो अठेरो छ र कुलो बनाउने भने
यति तान्ने त हो माटो उयो घाँस
दुःख खनेको दुःख भयो। भिडियो चाहिँ मैले धेरै देखाएको छैन कि थोरै थोरै मात्र देखाएको छु। अब खन्ने कि रोप्ने कि भिडियो बनाउने भनेर पुरानो रोँदैछन् गरेर त्यसरी के हाँसो त्यस्तो रोँदैछ। आजको हामी चाहिँ खनिसकेर आइसक्यौँ के भर्खरसी बेलुकाको 6 भइसकेको छ। थाक्यो, दुःख भयो। त्यही भएर के भन्छ नि यहाँ चाहिँ अब झाडु खोल्नुपर्छ, रोप्नुपर्छ, खन्नुपर्छ। त्यही भएर अब सकिन्न क्या धेरै देखाउनु, उनी एउटै देखाउन पनि बोर लाग्छ क्या। त्यही भएर मैले अब के के भिडियो बनाउने बनाउने हुन्छ नि यतिकै कोदो रोपेको बनाइदिएको। अहिले असार लाग्यो क्या, असार धेरै भिडियो बनाउनु पाउन। ऊ पराउनु चाहिँ पानी आएको छ, पराउन कालै पानी आएको छ। अगाडि आएर देखाइदिएको।
पछाडि ढुङ्गो नचिलाएर र यतिकै रमाइलो थोरै छोटो मिठो भिडियो बनाइदिएको क्या। अब चाहिँ घर जानु लाग्छौँ करे हामी। एकछिन खन्दानी शिल्पीटाङ परिन्छ। अब घर जाँदै अरू नै आउँदैछन्, म चाहिँ अगाडि आएको करे। र यति छोटो मिठो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। आजको भिडियो चाहिँ समाप्त। बाई।